यो चाहिँ धरान 19 को एउटा भान्जाले मलाई गिफ्ट गरेको।
हजुर,
अनि अब यो चाहिँ तपाईँले लाउनु भन्दा ठिक्क घाम गर्मी पनि छ होइन, गर्मीमा ठ्याक्कै यसले ओझेल पनि गर्छ।
छाता ओढ्नै परेन।
अब टोल टोलमा जाँदाखेरि जहाँ चाहिँ टोलहरूमा जाँदा चाहिँ अत्यन्तै मान्छे नचिने पनि नाम सुनेको हुँदो रहेछ उहाँहरूले होइन। अस्ति हामी त्यो माथि 16को के मार्ग भन्दै थियो त्यो मैले बिर्सेँ, त्यहाँ गएको थिएँ। एउटा बुढो मान्छे हुनुहुन्थ्यो, वृद्ध मान्छे, धनबहादुर राईलाई लाउनु पर्ने मत भन्दै हुनुहुन्थ्यो, तर म चाहिँ त्यही अगाडि थिएँ, मलाई चिन्नुहुँदो रहेछ क्या उहाँले। अहिले कार्यवाहकज्यूले के के काम गर्नुभयो त आम्दानीको स्रोत बढाउने? 3-4 महिनामा जादुको छडी जस्तो 1 अरब पैसा वृद्धि भयो त, 1.5 अरब पैसा वृद्धि गर्ने काम उहाँले गर्नुभयो त? मेरो प्रश्न क्या त्यहाँ अङ्कैको मात्रै बजेट पनि कहाँ थुप्रियो भन्नु त?
भनेपछि यसपटकको धरानको बजेट अङ्कैको मात्रै आयो है।
यहीँ पनि विभेद छ क्या, अङ्कैको मात्रै केही पनि जाँदैन त्यहाँ। समग्र नेपालमा हेर्दाखेरि संसदीय पार्टी माटोलाई समर्थन गर्ने मान्छेहरू आज झन्डा बोक्दैन होला, आज के अरे सभामा अथवा र्यालीमा हिँड्दैन होला, तर उहाँहरूले मत छातीमा हात राखेर मत माटोमा हाल्छ भन्ने पूर्ण विश्वास।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु। आज नयाँ गेटअपमा एकजना व्यक्तित्व मेरो अगाडि देखिरहनु भएको छ। तपाईँहरूले चिन्नुभएको, तपाईँले देख्नुभएको एकजना यस्तो व्यक्तित्व, धरान 4 का निवर्तमान अध्यक्ष धनबहादुर अध्यक्ष। नमस्कार।
नमस्ते।
होइन हो, आज त पुरा यो टोपीले गेटअपै चेन्ज भएको छ।
अब यो अहिले यो टोपीहरू चाहिँ बाहिर मनको धनी व्यक्तित्वहरूले पठाउने क्रममा म त सुरुमा त खास त टोपी नै लाउँदैन थिएँ। अब पठाइदिएको ल्याइदिएको कुराहरूको सम्मान गरौँ भनेर लाउने बानी हुँदाहुँदै टोपी लाउने आदत भयो। त्यसमा नि यस्तो वान्टेड खालको चाहिँ बढी टोपीहरू चलान चल्तीमा आउन थाल्यो।
कस्तो गजबको टोपी छ है।
अनि अब एउटा हाम्रो ऋषिदोष मामाले हङकङबाट अस्ति कालो पेटी भएको सेतो खैरो खालको ल्याइदिनु भएको थियो, त्यो निकै चर्चित भयो। अनि यस्तो बाबुराम टोपी पनि छ,
बाबुराम टोपी हो।
तर तिनीहरूभन्दा पनि यस्तो टोपीले अलिक म्याच गर्छ भनेर कमेन्ट पनि आइरहेको। र यो चाहिँ धरान 19 को एउटा भान्जाले मलाई गिफ्ट गरेको।
हजुर,
अनि अब यो चाहिँ तपाईँले लाउनु भन्दा ठिक्क घाम गर्मी पनि छ होइन, गर्मीमा ठ्याक्कै यसले ओझेल पनि गर्छ भन्ने हिसाबले एकदमै यो चाहिँ स्टाइल पनि होला।
छाता ओढ्नै परेन। अनि डोरी डोरी छ त नि
पहिला युवराज लामाले चाहिँ देउता फिल्ममा लगाएको थियो यस्तो टोपी जस्तो लाग्छ। अनि हिजो मिलनले पनि लगाइरहेको थिएँ, आज मैले लाउँदैछु जस
है। भनेपछि एउटा एक्स्ट्रा टोपी आयो, डोरी नै डोरी भएको। देउता फिल्ममा युवराज लामा लागेको टोपी हेर्नुभयो फिल्म
लगाएको जस्तो। मैले हेरेँ नि, 6 चोटि हेरेको, भागी भागी हेरेको
देउता है। भनेपछि त्यस्तो फिल्ममा देउतामा युवराज लामा चाहिँ के थियो, गुन्डा थियो है।
गुन्डा।
त्यो गुन्डा लगाएको टोपी लाउनु पऱ्यो।
आज लगाइयो आज।
के छ अध्यक्ष चाहिँ अहिले दौडधुप असाध्यै छ?
भेटघाट कार्यक्रम अझै सधैँ अध्यक्ष पार्टी अध्यक्षज्यूले त राति पनि नसुत्नु भन्ने खालको जस्तो निर्देशन भएको छ। तर अब त्यही त हो, मान्छे हो होइन, कहिले के कहिले के। अब अभियानहरूमा पनि जोडिरहँदाखेरि हिजो दुईवटा 19 र 19 र 17 को अभियानमा जोडियो।
हजुर
अनि त्यस पछाडि यताउता भेटघाट गऱ्यो। आज बिहानै यहाँ ग्रिन टीमा पनि भेटघाट भइसक्यो र अहिले बाङदेल सर्कलमा पनि गएर केही गफहरू गरेर अनि आएको। अहिले चाहिँ अब 7 नम्बरमा जानुपर्छ। आज चाहिँ हाम्रो मिसन चाहिँ 7 नम्बरको कमिटी गठन नभए पनि त्यहाँको मान्छेहरूसँग श्रमदाताहरूसँग भेटेर केही कुराहरू अगाडि बढाउनुपर्छ भनेर हामी दुई तिनजना, चन्द्र सोताङ, रत्ना गुरुङ, म, अन्य एक दुईजना पनि हुनुहुन्छ, लागेका छौँ। अब यो 4टा 2, 7, 9, 12 बाँकी वार्ड कमिटी गठन छन्। अब त्यो चाहिँ गरिहाल्न पाए एउटा जे भए पनि एउटा 20वटा वार्डमा हाम्रो प्रतिनिधि उठ्थ्यो भन्ने खालको पनि हो होइन। त्यसो हुनाले गर्दाखेरि व्यस्त नै व्यस्तै। मान्यज्यूले अघि 5:30 बजी कल गर्नुभयो, त्यस पछाडि यहाँ आएर बसेँ, त्यस पछाडि फेरि तुरन्त कल गरेर म बुढो मान्छेलाई अब मान्यज्यूलाई साह्रै धेरै चिन्ता छ यो विषयमा, अत्यन्त धेरै चिन्ता छ।
हो,
अब म पनि कुद्न त कुदिरहेको छु, तर मेरो चाहिँ मान्यता चाहिँ के भने उपमेयर, वडा अध्यक्ष, अनि म त अझै भन्छु त्यो तलका ती क्लस्टर वाइजका वडा सदस्यहरू र प्रदेशको पनि समानुपातिक अनि अब प्रत्यक्ष क र खकै दुइटैको उम्मेदवारहरू कन्फर्म गरिदिनु भएदेखि चाहिँ हामी प्रदेश, नगर, वडाको लागेर हामी के अरे भोटिङको जस्तै भोट माग्ने अभियानहरू अगाडि बढाउँथ्यौँ, टोल कमिटी गठन गर्दै अगाडि बढ्थ्यौँ भन्ने लागेको।
हजुर,
मान्यज्यूले के भएर के सोचेर अब उहाँले के बुझेर होला सायद उहाँले त्यो स्थगन गरिरहनु भएको छ।
अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति वार्डहरूमा जान, टोलहरूभित्र छिर्न पनि अलिक अप्ठ्यारो भइरहेको, किनभने त्यहाँ वडा अध्यक्ष पक्का भइसकेपछि त उसलाई पक्रेर जान सक्यो नि त। 4 नम्बरको पार्टी अध्यक्षलाई पक्रेर जान सजिलो भयो, 5 नम्बरको पार्टी अध्यक्षलाई पक्रेर जान सकिने भयो। कति ठाउँ चाहिँ पार्टी वडा अध्यक्षका आकाङ्क्षी थुप्रै छन् कुनै वार्डमा, कुनै वार्डमा चाहिँ खोज्दा पनि नपाइने होइन। अनि त्यो खालको स्थिति भएकोले गर्दा बडो समस्या भइरहेको अवस्था छ।
भनेपछि अहिले चाहिँ वडाहरू कतिवटा कमिटी?
16वटा भयो, 4वटा बाँकी छ अझै।
16 गठन भयो भनेपछि अब
2, 2, 7, 9, 12 बाँकी छ।
2, 7, 9, 12, अब 7 को सम्भावना हुँदैछ होइन?
हजुर, आज चाहिँ होमवर्क गरौँ भनेर 9मा थुप्रै हुनुहुन्छ, 9-10 जना त छ 9मा। कुन्दन दाई हुनुहुन्छ, गोपाल सर हुनुहुन्छ, मुगाधन राई हुनुहुन्छ, तिलक गुरुङ हुनुहुन्छ, गायत्री दिदी हुनुहुन्छ, श्रमदाताहरू 9मा। 12मा त झन् 10-15 जनै होला होइन, तर 2मा एक्टिभ खट्नेहरू अझ हुन सकेको छैन।
खट्ने, एक्टिभ खट्नेहरू, तर कमिटी गठन हुन सकेन,
अब त्यहाँ चाहिँ ती मैले अहिले जति पनि नाम लिएका उहाँहरूले पनि सहयोग गर्नुपर्छ 9मा चाहिँ होइन। अब 7मा मान्छे नै छैन। एकजना रत्ना गुरुङले हिजो अस्तिको दिन श्रमदानमा हाजिरी उठाउँदाखेरि एकजना 7को मान्छे भेटेर नम्बर टिपेको छु भन्नुभएको छ उहाँले। अनि त्यो अशोक शर्मा एउटा थियो पहिला मान्यज्यू हुँदाखेरि, तत्कालीन मेयर हुँदाखेरि, अहिले उहाँ कुन दुलोमा छिर्नु भएको छ त्यो थाहा छैन।
थाहा छैन।
उहाँको पनि सहयोग चाहिएको छ हामीलाई होइन। अनि त्यो हिसाबले गर्दाखेरि त्यो हाम्रो रत्ना म्यामले चाहिँ त्यो नाम टिपेर नम्बर टिपेछ अरे उहाँलाई पनि भेट्ने, अनि त्यहाँ भेटिसकेपछि को को छ अन्त श्रममा जाने त थाहा हुन्छ नि त त्यहीँ त, त्यहाँबाट जानुपर्छ कि भनेर एक खालको पोलिसी बनाएर आज चाहिँ हामी त्यहाँ चन्द्र सोताङहरू लगायत हामी जान्छौँ भन्ने लागेको छ।
चुनावी तयारी चाहिँ राम्रै गर्दै हुनुहुन्छ,
होइन, अब यो यस्तो छ, अहिले भेटघाट मात्रै हो। चुनावी तयारी भनेको त जब
सङ्गठन विस्तार भनौँ न,
सङ्गठन विस्तार भेटघाट कार्यक्रम हुँदैछ, अब जब के अरे चुनावको चाहिँ मिति तय हुन्छ त्यस पछाडि चाहिँ पूर्ण तयारीमा हामी लाग्नुपर्छ भन्ने लाग्छ।
त्यो चाहिँ एउटा तल्लो लेभलबाटै सुरु हुन्छ।
सुरु हुन्छ त्यो चाहिँ त ग्रास लेभलबाट जान्छ त्यो चाहिँ।
अब आज धनबहादुर राई निवर्तमान वडा अध्यक्षज्यू अहिले श्रम संस्कृति पार्टीको प्रस्तावित मेयरको रूपमा सफारी हेड भन्दो रहेछ तपाईँको टोपीलाई,
हजुर। ए खोइ मलाई थाहा छैन, वान्टेड भन्ने थाहा छ मलाई, त्यो अङ्ग्रेजीबाट होला।
सफारी हेड है, आज सफारी हेड लाएर यसरी कुराकानी गरिरहेका छौँ।
यसलाई चाहिँ के भन्छ, यसलाई चाहिँ
अब त्यो चाहिँ हेर्नै पर्छ, pocket jacket, safari हेड र पकेट ज्याकेट होइन,
pocket jacket, खै के हो नाम नथाहा भए पनि युज चाहिँ मजाले गरिरहेको छौँ। यो विष्णु पन्दाक लिम्बू नानाले दिएको यो चाहिँ साह्रै शरीरमा फिट भएको छ।
धेरै धेरै चिज अट्ने होइन। अह
अरू तिनवटा चाडा आएको छ, तर त्यो चाहिँ ठुल्ठुलो क्या, यहाँ तल हाफे नै लाउनु नपर्नेहरू छ।
हजुर, अह
अनि त्यसले चाहिँ गर्दाखेरि यो चाहिँ एकदम ठ्याक्कै मिलेको छ, छोड्दिनँ म।
मिल्यो, त्यो भएर छोड्नुहुन्न। अनि त्यो अर्को कोरोनाको ज्याकेट चाहिँ रेस्ट पाएछ।
त्यो त्यसले त त्यो त अस्ति बिरामी भएपछि ठुलो भयो, पहिला फिटिङ थियो, बिरामी भएपछि त यति यत्रो बढी निक्लिने भयो क्या।
अँ अँ अँ
त्यतिखेर फिट थियो, त्यो फेरि फिटिङ थियो, ठिक्क कम्फर्टेबल थियो। म बिरामी ठुलो भयो नि अहिले त अलिक घटेछु म, अनि त्यसले गर्दा त्यो लाउनै अप्ठ्यारो भयो।
ए ठुलो भयो त्यो पनि, एहे है
अनि त्यसको त्यो चेनहरू सबै यो टाँसिनेहरू पनि बिग्रेर फोन झरिहाल्ने भयो क्या।
हजुर। अब यहाँले थाल्नुभएका अभियानहरू पनि असरलै छन् तपाईँको 4 नम्बर वडामा। अब 4को दूरदराज गाउँको समस्याहरू त्यस्तै छन् होइन। अब तपाईँ यतातिर हुनु त अहिले जनप्रतिनिधि हुनुहुन्न होइन, जनप्रतिनिधि त्यतैतिर तपाईँको टाइम धेरै हुन्थ्यो। अब जस्तै ढुङ्गेकला पार्कको कुरा आयो, ढुङ्गेकला पार्क पनि अहिले अन्तिम अन्तिम चरणमै छ भन्नुपर्छ है।
अन्तिम चरणमा छ। अब दुईवटा सिलामसाङमा पार्क र आयो गोर्खा ती एउटा संस्थागत रूपमा गर्ने हो, तयारी गर्ने हो, त्यो कुरा छँदैछ।
आयो गोर्खा त अब सुरु हुने नै तयारी भएको छ।
तर हामीलाई सानो यो उद्घाटन गर्नमा समस्या चाहिँ के भयो भने 10,000, 5,000, 20,000, 30,000 जुन चाहिँ 4 नम्बरको स्तम्भको मुनि लेख्ने भनेर हामीले कन्भिन्स गर्दा दिनुभएको मान्छेको पैसा, त्यसको बिल कति बिल हाम्रो अमृता म्यामसँग छ सुरु सुरुको, पछाडिको हामीसँग रेकर्ड छ, त्यो दुइटै रेकर्ड गरेर त्यो कति दिएका छन् ती बाहिर साउदी अरबबाट लालसिंह राणा मगर जस्तो लाग्छ, उहाँले दुई तिनचोटि कल पनि गर्नुभएको छ।
शिलाले
उहाँहरूको मैले लेख्न तयारी गर्दैछु भनेको छु होइन। अनि त्यस्ता मान्छेहरूको चाहिँ पैसाहरू जस्तै शौचालयको पनि शिलालेख बनेको छैन, त्यहाँ पनि केही पैसाहरू अभाव भइरहेको छ। त अनि त अब यता उसको त लगाइसक्यौँ हामीले क्यान्टिनहरूको त शौचालयको बाँकी छ। त्यस पछाडि हामीले त्यो 5,000, 10,000, 20,000, 30,000सम्म जसले 4 नम्बरको स्तम्भ मुनि लेख्ने भनेर गरेको छ, त्यसमा अट्टैसम्म लेख्छौँ, नअटेको चाहिँ हामीले फेरि त्यो UK Harka Sampang UK support committee युकेबाट राखेको अगाडिको पछाडिपट्टिको भाग राखेका छौँ।
Harka Sampang support committee UK
त्यहाँ टाँसिसकेपछि के कति 5,000, 2,000, 3,000 जति दिनेको पनि टाँसिसकेपछि हामी उद्घाटन गर्छौँ। अब त्यहाँदेखि उता हामी उपरान्त धेरै कामहरू गर्दैनौँ। अब संस्थागत रूपमा भित्री रूपमा त्यो हुने कुरा हो। अहिले एउटा निर्माणाधीन छ, रञ्जन सरले बनाउँदै हुनुहुन्छ, के बनाएको त्यो अब उहाँले बनाउँदै हुनुहुन्छ, बनिसकेपछि थाहा हुन्छ त्यो के बनेको भन्ने कुरा।
रोजन सरकै आफ्नो मूर्ति हो। र एउटा सबैभन्दा पहिला तपाईँले थाल्नुभएको यो अभियान होइन, ज्येष्ठ नागरिक पार्क, ज्येष्ठ नागरिक पार्कपछि थालिएको त्यो अभियान होइन जारी छ।
हजुर होइन, यो ज्येष्ठ नागरिक पार्क ढुङ्गे, हजुर
र पछिल्लो सबैभन्दा कान्छो तपाईँको अभियान फलामे पुल चट्ट सकियो।
फलामे पुल। अब अझै देवी गाउँको पुल पनि बनाउँ भन्ने इच्छा रहर चाहिँ लागेको, अब चुनाव पनि लागेको, मान्यज्यूले पनि अलिकति त्यसमा बसेर मान्यज्यूसँग बसेर छलफल गर्न नपाइएको, पाइएदेखि यतिखेरसम्म त्यो पुल बनिसक्थ्यो जस्तो लाग्छ मलाई।
फलामे पुल
तर त्यो चाहिँ सरकारी बजेटबाट बनेको छ। अब सरकारी बजेटबाट बनेकोलाई हामीले श्रमदानबाट अथवा आर्थिक सहयोगबाट पुल बनाउँदाखेरि कानुनी प्रावधान के के छ त्यो पनि बुझ्न पाइएको छैन। यदि मिल्छ भने होइन, मिल्छ भने बनाउनु नियमले सम्पत्तिले दिन्छ भने चाहिँ त्यो बनाउन सकिन्थ्यो। अब
6 मिटरको त हो त्यो होइन?
बाहिर विदेशमा बसेको मान्छेहरूले मनको धनी व्यक्तित्वहरू, मनमा धनदुबी भएको व्यक्तित्वहरूले सोधेको छन्, अबको प्लान के हो, अब के गर्ने, अब के गर्ने भनेर एकदमै सोधिरहेको अवस्था छ तपाईँको होइन।
ए 6 होइन 12 मिटर। हजुर हजुर,
अनि हामीले माननीय पूर्ण क्याप्टेन सरलाई पनि त्यहाँ पुऱ्यायौँ पनि हामीले, तपाईँले यो विषयमा चाहिँ लबी मान्यज्यूसँग गरिदिनु पऱ्यो, भनिदिनु पऱ्यो, बुझिदिनु पऱ्यो पनि भनेको थियौँ। उहाँले त्यो लबी कहाँ पुऱ्याउनु भयो त्यो पनि हामीसँग भएको छैन होइन। अब भएदेखि एउटा बस्तीदेखि अर्को बस्ती जोड्ने दुईपट्टि पिलर उठिसकेको छ, माथि चाहिँ हामीले त्यो लगाउनलाई त्यस्तो समय पनि लाग्दैन। हामीलाई बढी भनेको 1-1.5 करोड पनि लाग्दैन होला हौ। 1 करोड हाराहारीमा मोटामोटी त्यति पक्की होइन, त्यो त फलामै राखेर तर हेभी ड्युटी गाडी कुद्ने नै बन्न सक्छ क्या, त्यस्तो बनाउन सकिन्छ, तम्बरको जस्तो क्या।
पक्केको पुल नै हो नि। ए हजुर। र अर्को रह्यो अब यो फलामे पुल एउटा नमुना बन्यो, तर यसको निकास भएन क्या झन्
यसको निकासको लागि यस्तो छ, अब हामीले निकासको लागि सोच्यौँ न सुरुमा हामीले चाहिँ त्यो खोलासम्म तारौँ भन्ने कुरा हो। पछाडि अब साथीहरूलाई मैले त भनेको थियो अहिले पछाडिको जाली खोला रोइएपछि गर्नुपर्छ। त्यो जाली चाहिँ जसरी हामीले माथि पुललाई संरक्षण गर्न ब्लक लगायौँ नि, त्यही हेरेर उहाँले ब्लक राख्नुभयो, त्यो ब्लक गलत छ क्या।
लामै राख्नुपर्ने छ बरु,
त्यसलाई चाहिँ 3टा तल राखेर 2टा माथि लामो सुइँ तल ल्याएर उताको गिटी बालुवा सैँ सैँ माथि उठाइदिएको भए
लामो क्या त्यो पर खोला बगरमै राख्नु पर्ने थियो क्या, छेउछेउ बाटोको छेउतिर राख्दा चाहिँ हुन्थ्यो होइन?
त्यो हो त्यसो गर्नु पर्थ्यो। तर अब हाम्रो त्यही त अब सबैको आफ्नै इच्छा पनि हुन्छ। अब फेरि हामीले माथि त्यहाँ राखेको ब्लक जस्तै सम्झ्यो क्या उहाँहरूले। अब त्यहाँ पो छोटो सर्ट डिस्टेन्स छ, त्यो पनि अब कैँची पारेर ल्याएको छ नि, त्यहाँ त अब त्यस्तो छैन नि त। प्रकृति हेरेर काम गर्नुपर्छ क्या सबै कुराहरू। उहाँहरूले गर्नु खोजेको त राम्रै हो, तल कुइनेटोमा कसेको जालीले यता 4 नम्बरको भित्ता पनि हानिरहेको अवस्था छ क्या, त्यहाँ प्राविधिक गडबडीहरू थुप्रै छ। अब त्यति जालीले लगभग मलाई त्यो कुइनेटोसम्म माथिबाट जाली नि ती 3वटा मुनि ओछाएर माथि 2-2वटा जाली लिएर आएको भए सुइँ सुइँ यता
एउटा लामो बाँध जस्तो हुन्थ्यो।
त्यस्तो हुन्थ्यो क्या। तपाईँको जस्तै 15 3 6वटासम्मको लाइन लगाएर बिचमा ग्याप छोडेर फेरि तलतिर राख्दा पनि खोला तर्किन्थ्यो क्या। तर उहाँले त्यो दिमाग लाउनु भएन, अब ब्लक हालिदिनु भयो क्या। ब्लक हाल्दाखेरि चाहिँ त्यसले त अब माथिको ब्लकले कति छेप्छ त, 5-6 मिटर हो फाल्ने क्या एउटा ब्लकले। अब त्यो त 5-6 मिटरभन्दा धेरै टाढो छ।
हो हो
त्यो चाहिँ जालीले कति फ्याँक्छ त्यो खोलाको उसलाई फ्याँक्ने गरी गर्दै जानुपर्छ क्या। माथिको त त्यसरी गरेको छ नि त, त्यही भएर माथि खोला छुन सकेको छैन।
हो हो,
अनि त्यसरी चाहिँ गर्नु पर्थ्यो। त्यो अलिकति प्राविधिक गडबडी पनि भयो। अब उहाँहरूले गरेको राम्रो छ, स्थानीयवासी सबैले मिलेर गरेकोमा र सम्पूर्ण धराने श्रमदाताहरूले गरेकोमा। तर अब त्यसमा चाहिँ हतारिँदा यो वर्ष यत्रो वर्ष खोला तर्दा के भएको थियो के भएको थिएन, अब यो वर्ष खोला तर्नु चाहिँ कति ठुलो कुरा हुन्थ्यो।
त्यो समस्या हो।
अब आइ त हाल्थ्यो होइन सुकायाम, त्यतिखेर चाहिँ जालीको व्यवस्था भइहाल्थ्यो। अनि श्रम बटुलेर फेरि हिउँदमा मजा पनि हुन्थ्यो नि त, बर्खाभरिको ढुङ्गा आएको हुन्थ्यो, ढुङ्गा पनि सकिराखेको थियो, सबै समस्या थियो क्या त्यहाँ। हुँदा हुँदै पनि त्यसको बावजुद पनि अब त्यतिको गरिएको छ, त्यसको लागि धन्यवाद।
अब चारको समस्याहरू यावत छन्। सुमनटार जाने बाटो छैन होइन?
थुप्रो छ, थुप्रो, अत्यन्त धेरै।
सुमनटार जाने बाटो खारखोलामा अहिले यस्तो अवस्था छ तपाईँको, त्यहाँनिर चाहिँ हिँड्ने अवस्था छैन होइन?
छैन, त्यो त गत सालदेखि नै हो नि, यो साल मात्रै होइन।
गत सालदेखि
गत साल हामीले जब एकचोटि गयौँ, कोदाली झम्पलहरू बेल्चाहरू लिएर बाटो खन्यौँ, त्यस पश्चात त त्यो बाटो त्यतिकै अवरुद्ध छ नि।
बाटो पनि खन्यौँ होइन? स्थानीय सरकारले त के गर्न सक्छ झन् त्यहाँ?
स्थानीय सरकारले केही सक्दैन, त्यही अब गएर यसो श्रमदानबाट मान्छे हिँड्न सक्ने बनाउन सकिन्छ, तर गाडी एबल मोटर एबल हुँदैन त्यो, किनभने विशाल पहिरो गएको छ, त्यसले गर्दा।
अब यो पटकको 84को चुनावको मिति तोकिएको छैन होइन?
अब तोकिन्छ
अब लगभग लगभग केही महिना छ बाँकी।
मलाई लाग्छ। कति हो नियममा, मलाई लागेको 4 महिना कि 6 महिना अगाडि हो, 6 महिना अगाडि होला।
हजुर, 6 महिना
6 महिना अगाडि हो भने अहिले साउन भदौ असोज कार्तिक भनेपछि दसैँ तिहारपछि लगतै तोकिन्छ।
तोकिन्छ।
भनेपछि अब एउटा कस्तो भने श्रम संस्कृति पार्टीबाट तपाईँ आकाङ्क्षी होइन, तपाईँलाई चाहिँ एउटा प्रस्तावित मेयरको रूपमा अगाडि सारिएको छ।
साह्रै छ।
कस्तो छ माहौल अहिले? तपाईँहरू धमाधम बनाउँदै त हुनुहुन्छ
अब यस्तो छ, मलाई त विपक्षी साथीहरूले पनि तपाईँ नै हो भनेर बधाई दिने कार्यक्रम, अब हामी तपाईँकै हो भन्ने त गरिहाल्छन्। अब बुझ्ने चाहिँ तपाईँहरूले बुझ्नुपर्ने वास्तवमा बजारको माहौल कस्तो छ भनेर। अननोन मान्छेले चाहिँ कहाँ छ माहौल, के छ, कसलाई भोट हाल्छ भन्ने कुरा चाहिँ अननोन मान्छेले जान्छ। प्रत्याशीलाई त जसले पनि भनिहाल्छ नि।
है,
मेरो विपक्षीले पनि साथीले पनि हात मिलाएर तपाईँको
तर यसो अलिकति विश्लेषण त तपाईँहरूको टिमबाट हुन्छ नि त।
यसो टोल टोलमा जाँदाखेरि जहाँ चाहिँ टोलहरूमा जाँदा चाहिँ अत्यन्तै मान्छे नचिने पनि नाम सुनेको हुँदो रहेछ उहाँहरूले होइन। अस्ति हामी त्यो माथि सोह्रको के मार्ग भन्दै थियो त्यो मैले बिर्सेँ, त्यहाँ गएको थिएँ। एउटा बुढो मान्छे हुनुहुन्थ्यो, वृद्ध मान्छे, धनबहादुर राईलाई लाउनु पर्ने मत भन्दै हुनुहुन्थ्यो, तर म चाहिँ त्यही अगाडि थिएँ, मलाई चिन्नुहुँदो रहेछ क्या उहाँले। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अब सबैलाई श्रम संस्कृति पार्टीबाट धनबहादुर राई उठेको छ भन्ने कुरा चाहिँ जानकारी छ। अब उहाँहरूले मलाई लाग्छ अब धेरै मान्छेले माटोमा अथवा संसदीय पार्टीलाई समर्थन गर्नुहुन्छ भन्ने जस्तो लाग्छ। किनभने अननोन ठाउँमा जाँदा पनि मान्छे चिन्ने मान्छेहरू, समर्थकहरू होइन, सपोर्ट गर्ने मान्छेहरू थुप्रै हुनुहुन्छ। त्यो दिन त्यहाँ चाहिँ एउटा निर्माण व्यवसायीले त्यो कार्यक्रम गर्ने भनेर बिहानभरि झारसार उखान लगाएर सरसफाइ गरेर टेबल चेयरहरूको व्यवस्था गरेर सबै गर्नुभएको छ क्या। अब त्यो त अहिले त यहाँ अहिलेको माहौलमा त मन्त्री जाँदा पनि त्यसो गर्दैन, मान्छेलाई पैसा दिएर तयारी गर्नु पऱ्यो, यति मान्छे भेला पार्नु पऱ्यो भन्थ्यो। एउटा स्टाटस लेखेको भरमा यसो गएर जाँदाखेरि मान्छेको त्यहाँ भिड जुन खालको एक खालको चाहिँ चाहना, अनि त्यहाँ चाहिँ मैले सदस्यता कार्ड पनि वितरण गरेँ क्या। 13-14वटा गर्दाखेरि उहाँले भन्नुभयो आज बल्ल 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 सपना पुरा भयो, यो सदस्य कार्ड लिने ठुलो सपना थियो त्यो पनि पुरा भयो।
हो।
त्यतिको भित्री इच्छा चाहना हुँदा हुँदै पनि हामी त्यो ठाउँमा पुगिरहेको छैनौँ। जस्तै धरानको ट्याम्के मार्गमा पनि भेट्न आउनुपर्छ र उहाँले भनिरहनु भएको छ। अनेक सबै ठाउँमा अब आए हुन्थ्यो, भेटे हुन्थ्यो भन्ने खालको छ। तर हामी अहिले सत्तामा छैनौँ। उहाँहरूलाई चाहिँ लाग्छ अब धनबहादुर आएपछि, प्रस्तावित मेयर आएपछि हाम्रो समस्याहरू हल भइहाल्छ भन्ने खालको पनि तरिकाले पनि प्रस्तुत भइरहेको देखिन्छ क्या। त्यसो भन्दा पनि अहिले उहाँहरूको कुराहरू सुन्ने हो, भोलि हामीलाई जनताले अनुमोदन गरेर त्यहाँ पुऱ्याएको खण्डमा ती कुराहरूलाई प्राथमिकताका साथ उहाँहरूसँग हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
अब धनबहादुर राईको लगभग लगभग चाहिँ चुनावी अभियान भन्नुपर्छ, जुन अब 4वटा मात्रै वडा बाँकी छ कमिटी गठन गर्नु, 16वटा वडा गठन भइसकेको छ।
हजुर बसेर
एजेन्डा चाहिँ के लिनु भएको छ नगरको लागि?
मैले त्यस्तो ठुलो एजेन्डा, त्यस्तो नयाँ नौलो जादुको छडी हुन्छ यो त्यो भनेर आश्वासन देखाएर मान्छेलाई भ्रममा पार्नु छैन, यथार्थ कुरामा जानुपर्छ।
भ्रममा म पार्दिनँ।
पार्दिनँ, आफू यथार्थमा उभिने, यथार्थ धर्ममा उभिने।
ओहो, धरातल, यथार्थ धरातलमा टेकेर काम गर्ने।
मलाई लाग्छ अहिलेको 80-90 करोड हावादारी बजेट बनाएकोले यदि जनताले अनुमोदन गरेर त्यहाँ मलाई पुऱ्यायो भने अथवा संसदीय पार्टी त्यहाँ पुग्दा पनि 2 वर्ष चाहिँ तपाईँको चाहिँ त्यो खाल्टो पुर्दै ठिक्क हुन्छ बजेटको विषयमा। मलाई लाग्छ इतिहासमै धरानमा पहिलोचोटि प्रशासनिक खर्च मात्रै वडामा पठाउनु पर्ने स्थिति 2 वर्ष लाग्छ हामीलाई।
हो,
किनभने 22देखि 30-32 करोड पैसा आम्दानी धरानमा हुने ठाउँमा 80-90 करोड हावादारी बजेट बनाएर जनतालाई चाहिँ भ्रम पारेर यो गर्छु र त्यो गर्छु त्यो गर्छु भनेर हल्ला पिटेर भ्रम छरेर नगरलाई त्यसरी, नगरवासीलाई, आम नगरवासीलाई त्यसरी भ्रममा पार्नु हुँदैन। त्यो जतिको अपराध कुनै पनि हुन सक्दैन मलाई लाग्छ। मैले सुरुदेखि वडा सदस्य हुँदादेखि नै मैले भनेको छु, हामीलाई बजेट आम्दानी छैन भने प्रशासनिक खर्च मात्रै वडामा पठाउनु पऱ्यो, जनतालाई हामीले झुकाउनु परेन नि, झुकिँदैन नि त।
छैन है बजेट भन्ने कुरा भयो नि त
छैन अब यति प्रशासनिक खर्च छ भन्ने त्यो जन्म दर्ता बसाइसराई होइन, नागरिकता सिफारिस गरेर बसौँला न होइन। तर हुँदै नभएको कुरा मसँग चाहिँ 1 लाख रुपियाँ पैसा छैन, मसँग 20 लाख पैसा छ भनेर घरको परिवारलाई भ्रम पारेर गर्नु मिल्छ त? त्यो जतिको अपराध त कुनै केही होइन नि त।
है।
त्यसो हुनाले त्यसरी हामी भ्रममा नपारिकन अब प्रशासनिक खर्च बाँड्दै आउने 84को स्थानीय जनताले चाहिँ अनुमोदन गरेको खण्डमा गऱ्यो भने चाहिँ हामी प्रशासनिक खर्च दिन्छौँ र केही पसेको पैसाले हामी के काम जरुरी गर्नुपर्ने 20वटा वार्डमा 20 ठाउँमा एउटा काम एउटा एउटा काम गर्ने कोसिस गर्छौँ। त्यसमा चाहिँ आर्थिक सहयोग पनि, श्रमदान पनि लिन्छौँ होइन, र केही नगरको पनि पैसा छुट्याएर केही न केही काम चाहिँ गर्ने कोसिस अधिकतम प्रयास गर्नेछौँ हामीले।
जस्तै यो पटक चाहिँ धरान उपमहानगरपालिकाले 2 अर्ब 76 करोड 19 लाख 27 हजार बजेट विनियोजन गर्यो।
अनि एकै वर्षमा यत्रो आम्दानी हाम्रो ऐन्द्र विक्रम बेगा कार्यवाहक हुँदाखेरि बढ्यो त, पोहोर 1 अरब 96 करोड ल समथिङको बजेट बनेको।
हजुर,
यसैपल्ट चाहिँ 1 अरब पैसा बढ्यो त, 1.5 अरब पैसा बढ्यो त।
त्यही त।
हजुर।
कहाँबाट बढ्यो? के के काम गर्नुभयो उहाँले? आम्दानीको काम
आन्तरिक राजस्व 1 अर्ब 40 करोड 94 लाख 88 हजार,
त्यसमा म्याक्सिमम् भनेको 42 करोड पनि पुग्दैन।
सङ्घीय अनुदान 86 करोड 19 लाख, प्रदेश सरकार अनुदान 9 करोड 16 लाख 48 हजार, अब राजस्व फाँटबाट 32 करोड 88 लाख 91 हजार र गत वर्षको मौजात 8 करोड, सडक बोर्ड 1 करोड र मौजात 7 करोड भन्ने भनिएको छ
दायित्व सर्दै जाने मात्रै हो त्यो, दायित्व सर्ने मात्रै हो।
है।
अहिले मान्यज्यूले अस्ति फागुन चैत के अरे पुसतिर होला होइन, माघतिर होला, माघतिर उहाँले राजीनामा दिनुभयो। त्यस पछाडि मान्यज्यूले अहिले कार्यवाहकज्यूले के के काम गर्नुभयो त आम्दानीको स्रोत बढाउने? 3-4 महिनामा जादुको छडी जस्तो 1 अरब पैसा वृद्धि भयो त, 1.5 अरब पैसा वृद्धि गर्ने काम उहाँले गर्नुभयो त? मेरो प्रश्न क्या त्यहाँ।
भनेपछि तपाईँको यो पटकको धरानको बजेटप्रति पनि तपाईँलाई
यो त कहाँ, यो त हुँदै होइन नि।
चित्त बुझेन।
अब म हुन्न, आउने जनप्रतिनिधिलाई फसाइदिनुपर्छ अथवा काम गर्नै नसक्ने बनाउनुपर्छ नि भनेर नीति लिएको नीति हो यो।
फेरि मेयरको आकाङ्क्षी त उहाँ पनि हो नि त फेरि
होइन, उहाँलाई त्यस्तो लाग्दैन होला, म फेरि हुन्छु भन्ने लाग्दैन होला। आकाङ्क्षी त बन्नुहुन्छ होला, तर म त हुन्न भन्ने होला क्या उहाँको।
है।
नभएदेखि उहाँ आउने भए 100% आउने भयो नि, यो गर्नुहुन्न थियो उहाँले। यो चाहिँ आम धराने जनतालाई फ्रड गरिएको छ क्या,
भनेपछि धरानको यो पटकको बजेटले धराने जनता फ्रड
फ्रड छ नि। ऊ अहिले 5मा यति लाख लगाइदिनु भयो, यति लाख लगाइदिनु भयो, विभिन्न ठाउँमा धन्यवाद दिँदैछ नि, त्यो पैसा अङ्क मात्रै हो, पैसा जाँदैन नि, के भन्नु,
बिजोग छ है।
बिजोग छ नि तपाईँको।
अब तपाईँको यो बजेट त तपाईँको वडागत रूपमा त निकै बजेटहरू भएको छ, विनियोजन भएको छ, अङ्क मात्रै।
बाजा अङ्क मात्रै हो। सबभन्दा पहिले मेयरको बजेटको कार्यान्वयन हुन्छ, त्यस पछाडि अलिक क्रियाशील वडा अध्यक्षहरूको बजेट कार्यान्वयन हुन्छ।
हजुर,
4 नम्बर हामी जस्तो वार्डको त, हाम्रो जस्तो वार्डको त बजेट कार्यान्वयन हुनु भनेको त पृथ्वी भएकै पल्टिने जस्तो हो क्या, गाह्रो छ नि।
गाह्रो छ है। भनेपछि गत वर्ष तपाईँ चाहिँ नगरको चाहिँ वडाको चाहिँ कार्यकारी हुँदाखेरि र अहिले तपाईँ नहुँदाखेरि तपाईँको वडामा कति बजेट आयो थाहा पाउनु भएको छ?
1 करोड 11 लाख मेरो टाइममा छुटेको, म हुँदा 3 साल 4 साल त्यति नै छुट्यो, यसपालि 1 करोड 37 लाख छुटेको छ होइन।
हजुर हजुर।
अब तपाईँको 1 अर्ब 30 करोड जति बजेट हावादारी बनाउँदा पनि धरान 4लाई चाहिँ 1 करोड 37 लाख मात्रै होइन। अनि त्यत्रो पैसाबाट त त्यो रेसियोमा 1 अरब 32 करोडलाई 20ले भाग गर्नु त कति पैसा बढ्नुपर्ने हो खास गरी? कहाँ थुप्रियो बजेट? हिसाबै अङ्कैको मात्रै बजेट पनि कहाँ थुप्रियो भन्नु त?
भनेपछि यसपटकको धरानको बजेट अङ्कैको मात्रै आयो है।
यहीँ पनि विभेद छ क्या, अङ्कैको मात्रै केही पनि जाँदैन त्यहाँ।
यो बारेमा हामीले कुराकानी गरेका थियौँ। आज हाम्रो धनबहादुर राईसँग यसरी कुराकानी गरिरहेका छौँ र तपाईँको मेयर हुँदाको एजेन्डा के छ भन्दा म भुइँ मान्छे, म सर्वसाधारण केही छैन, जनतासँगै हुन्छु भन्नुभयो।
जनतासँगै काम गर्ने हो।
भनेपछि अब उहाँको कार्यकालमा कस्तो बजेट आउँछ त त्यो हेर्न बाँकी छ।
मेरोमा त प्रशासनिक खर्च आउँछ होला, त्यत्रो ठुलो सपना नदेखेको प्रशासनिक खर्च आउँछ। वार्षिक रूपमा मलाई अनुमोदन गरेर त्यहाँ पुऱ्याएको खण्डमा सबभन्दा सुरुमा वडाको प्रशासनिक खर्चको विवरण ल्याऊ भन्ने हो।
हजुर।
अनि त्यो विवरणलाई ठ्याक ठ्याक बाँडेर पठाउने, अनि कोषमा कति पैसा रह्यो होइन, कोषको पैसा कति राख्यो, अनि विषय वार्डको कार्यपालिका सदस्यहरूलाई बोलाउने, ल यति पैसा कसो गरौँ भनेर गर्ने अनि गर्ने हो।
ओहो, अब तपाईँको यो एउटा गजबको योजना सुनाउनु भयो होइन। अब माहौल त त्यसै बनिरहेको छ। अब धरानमा अरू राजनीतिक दलहरूको तुलनामा श्रम संस्कृति पार्टीलाई चाहिँ अहिले एउटा सबैले च्यालेन्जको रूपमै हेरेका छन् होइन। सङ्गठनै थिएन हर्क साम्पाङले जित्दा, थियो त?
थिएन, अहिले पनि छैन, बनिसकेको छैन अहिले पनि।
प्रतिनिधि सभाको चुनाव लडिरहँदा हर्क साम्पाङ वडामा कतिवटा सङ्गठन थियो तपाईँलाई थाहा छ?
त्यस्तै 10-11वटा थियो होला हौ, अहिले चाहिँ अलिकति बढेको होला।
र पनि जित्यो होइन।
जित्यो।
ढुक्क हुनुहुन्छ।
त्यस्तो ढुक्क राजनीतिमा ढुक्क र कन्फिडेन्ट भन्ने हुँदैन, अनि सेकेन्ड हुने चान्स छैन। राजनीतिमा फर्स्ट नै हुनुपर्छ, पढाइमा चाहिँ सेकेन्ड हुँदा हुन्छ, अन्य कुरामा सेकेन्ड हुँदा हुन्छ। त्यसो हुनाले गर्दा त्यसरी 8-9 महिना अगाडि पछाडिको कुरा अहिले नै कन्फिडेन्ट, अहिले नै ढुक्क भन्ने जस्तो शब्दहरू प्रयोग गर्नु महामूर्खता हो भन्ने लाग्छ।
यो अलिकति सङ्गठन विस्तार चाहिँ अलिक सुस्त सुस्त भइरहेको रहेछ धरानमा। अब पुरानो दलहरूको त सबै वडामा छ, अब रासोपाको पनि छ, श्रम संस्कृति पार्टीको उद्गम स्थलमै छैन।
छ।
के भयो यो?
अब यस्तो छ, सङ्गठन विस्तार भन्दा पनि हामी सङ्गठन विस्तार पनि एउटा कुरा एउटा पाटो चाहिँ छ कि, तर त्योभन्दा पनि नैतिक समर्थन गर्नेबाट हामीले मत जित्ने हो भन्ने लाग्छ। जो चाहिँ हिजो पार्टीमा थिए, दलमा थिए, उहाँहरू खुलेर मैले पार्टी छोडेँ भन्न सकेको छैन, तर पनि उहाँहरूको नैतिक समर्थन छ। आज हिजो हर्क साम्पाङ मान्यज्यूले पनि त्यही नैतिक समर्थनबाट जितेको कुरा हो। आज पनि भोलि पनि हामी 84मा त्यसै एउटा सङ्गठनिक हिसाबले पनि हामी मजबुत बन्दै जान्छौँ र त्यसमा थप हाम्रो बल भनेकै नैतिक समर्थन हो भन्ने लाग्छ। जो चाहिँ एमालेमा छन् हामी नैतिक समर्थन प्राप्त गर्छौँ, जो चाहिँ काङ्ग्रेसमा छन् हामी नैतिक समर्थन प्राप्त गर्छौँ, जो माओवादीमा छन् त्यही पनि हामी नैतिक समर्थन प्राप्त गर्छौँ। किनभने अहिले सडकदेखि सदनसम्म जुन खालको आवाज श्रद्धेय अध्यक्ष पार्टी अध्यक्षले जुन खालको कुराहरू उठाइरहनु भएको छ, भुइँ मान्छेको कुरा माथि उठाउनु भएको छ, जनताको कुरा माथि उठाउनु भएको छ, धरानको आवश्यकता र देशैभरिको जुन आवश्यकताहरू र खाँचोको कुरा उठाउनु भएको छ, जो चाहिँ देश विदेशमा चाहिँ विलकबन्धनमा परेर होइन आर्थिक नैतिक भौतिक रूपले पीडित छन् ती मान्छेहरूको आवाज उठाउने एकमात्र हर्क साम्पाङ छ। कतिले भन्दैछन् अहिले हर्क साम्पाङ भूगोलविद पनि होइन, विकास प्रेमी पनि, अर्थविद पनि, स्वास्थ्यविद पनि, शिक्षाविद पनि, सबै विषयको जान्ने मान्छे हर्क साम्पाङभन्दा अरू कोही छैन भनेर न्युजमा डोमिनेट गरेर बोलिरहेको अवस्था छ। त्यो न्युज प्रस्तोता त्यो वाचिकालाई यसरी भन्दै भनेर ती अराएर हर्क साम्पाङको विमति राखिरहेको अवस्था देखिन्छ। त्यसो हेर्दाखेरि समग्र नेपालमा हेर्दाखेरि संसदीय पार्टी माटोलाई समर्थन गर्ने मान्छेहरू आज झन्डा बोक्दैन होला, आज के अरे सभामा अथवा र्यालीमा हिँड्दैन होला, तर उहाँहरूले मत छातीमा हात राखेर मत माटोमा हाल्छ भन्ने पूर्ण विश्वास छ।
धरानको यो पछिल्लो जुन विकास क्रमलाई हेरेर पनि धरानवासीले त त्यसै विश्वास गर्छ।
मलाई त्यसो लाग्छ।
अहिलेसम्म कुनै जनप्रतिनिधि यो हिसाबमा काम गर्ने मान्छे धरानमा देखिए?
देखिएको छैन। यो हिसाबमा सदनमा बोल्ने मान्छे पनि देखिएको छैन, यो हिसाबमा चाहिँ खेलाडीको विषयमा बोल्ने मान्छे देखेको छैन।
यो सदनको कुरा गर्दा अलिकति हाम्रो कुराकानी थोरै त लामो त लामो भयो। थुप्रै धरानबाट सांसद भयो कि प्रतिनिधि सभाको संसदमा
सहायक मन्त्री, उद्योग मन्त्री अनेक भए नि, सांसद मात्रै भएर
कोही बोलेको देखिँदैन थियो, हर्क साम्पाङ नै चाहिँ धेरै देखियो।
गरी। हर्क साम्पाङ त अहिले सदनैभरि छन्। हर्क साम्पाङ बिनाको सदन रित्तो र शून्य हुन्छ, त्यहाँ कसैलाई चासो नै छैन।
कस्तो कस्तो है
प्रधानमन्त्री र मन्त्रीले के बोल्छ, गृहमन्त्रीले के बोल्छ अनि सभामुखले के बोल्छ भन्नेसँग मतलब भएन। आज हर्क साम्पाङको अभिव्यक्ति के रहन्छ र के कुरा उठाउँछ र के एजेन्डाको विषयमा बोल्छ भन्ने कुरामा अधिकांश नेपाली जनताहरूको चासोको विषय रहन्छ। त्यसो हुनाले गर्दा जसरी संविधान चाहिँ एउटा विपक्षी बिनाको संविधान परिकल्पना गर्न सकिँदैन होइन एउटा त्यहाँ सत्तामा, त्यस्तै हर्क साम्पाङ बिनाको सदन पनि कल्पना गर्न पनि मुस्किल हुने अवस्था पुगेको छ त्यतिखेर।
यतिखेर है।
पत्रकारहरूलाई पनि हर्क साम्पाङ चाहिएको छ, विमति राख्ने साथीहरूलाई हर्क साम्पाङ चाहिएको छ होइन, अनेक त्यो राष्ट्रिय टेलिभिजनलाई हर्क साम्पाङ चाहिएको छ, गाली गर्न पनि हर्क साम्पाङ चाहिएको छ, जे गर्नलाई हर्क साम्पाङ चाहिएको छ क्या। हर्क साम्पाङ छैन, शून्य।
गजबको कुरा खोल्दैन।
त्यस्तो छ कि
आज यो सफारी हेडले पनि यो कुरा खुलायो क्या है।
ए सबै त्यस्तै कुरा। अनि हेर्छु त्यही छ। अब यसो फेसबुक हेऱ्यो, एउटा अर्को मान्छेको आउँछ अनि 10वटा हर्क साम्पाङको, फेरि एउटा अर्को आउँछ, फेरि 10वटा हर्क साम्पाङ आइहाल्छ।
जसले पनि हर्क साम्पाङ बोलेकै सुरुमा हाल्छन् है सामाजिक सञ्जालमा
हर्क साम्पाङको फोटो राखेन भने कसैको पनि चल्दैन, केही पनि चल्दैन, चुलै चल्दैन, बल्दैन पनि भन्छु म त कतिको त।
है। हस्, समय दिनु धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you very much. ल।